हेलो गाइज, आज चाहिँ यो लास्ट जुन 2025 मा यो कस्टिङको पेपर है क्याप 2 को डिस्कस गर्दैछौँ आज। त एज युजुअल क्वेसन एकदमै सजिलो थियो, लिटरली सजिलो, धेरै जसो क्वेसनहरू किताबकै थिए। त केही क्वेसन जुन कि सजिलो हुँदाहुँदै पनि किताबमा थिएनन् भनेपछि अब फेरि कस्तो थियो भनेर यसो डिस्कस गरिदिउँ भन्ने हिसाबले चाहिँ आजको यो सेसन राखिरहेको छौँ है। बाँकी otherwise most of the question किताबकै थिए, एक दुईवटा क्वेसन किताबमा थिएनन् तर पनि कन्सेप्ट सबै कभर भएकै थियो, सजिलै थिए है। क्वेसन ओभरअल जो सजिलै थियो। सरस्वती पहिला समराइज गरौँ क्वेसन के कसरी आएको थियो। पहिलो क्वेसन, क्वेसन नम्बर 1 20 मार्क्सको, यो चाहिँ मार्जिनल कस्टिङबाट सोधेको थियो। क्वेसन पनि जम्मा यति मात्रै छ है, भोल्युम पनि होइन, सजिलै छ एकदम। किताबमा थिएन तर त्यही पुरानै कन्सेप्टले एकदम हुने खालको क्वेसन, सजिलो थियो, अलिक डिस्कस गरौँला। त्यसपछि क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 चाहिँ प्रोसेस कस्टिङको थियो। त्यो चाहिँ किताबमा क्वेसन नम्बर 26 सेम हुबहु सेम थियो। यसको सोलुसन राखिदिएको छु मैले, तर अब यो खासै डिस्कस गरिँदैन, किताबमा सेम टु सेम क्वेसन भएको डिस्कस गरिरहनु जरुरी भएन। सोलुसन यहाँ राखिदिएको हुन्छ है, तपाईँहरूले यसलाई पुरै डाउनलोड गरेर फेरि हेर्न सक्नुहुन्छ। सोलुसन रिफाइन गरिएको छ, सोलुसन एकदम सजिलै जसरी हामीले क्लासमा गरेका थियौँ त्यसरी नै रिड्राफ्ट गरेर राखेको छ, त्यसरी डाउनलोड गरेर हेर्दा भइहाल्यो। क्वेसन नम्बर 2 को बी, 2 को बी पनि सर्भिस कस्टिङको स्कुलवाला क्वेसन जुन थियो त्यो चाहिँ विदिन 4 किलोमिटर आउनेलाई कति भाडा, विदिन 4 to 8 आउनेलाई, 8 to 16 आउनेलाई कति भाडा भन्ने क्वेसन थियो, जुन सेम टु सेम क्वेसन। यसको सोलुसन पनि राखिदिएको छु, खासै डिस्कस गर्नेवाला छैनौँ हामी यहाँ। त्यसपछि क्वेसन नम्बर 3 को ए स्ट्यान्डर्ड कस्टिङको एकदम बेसिक क्वेसन सोधेको छ। भेरिएन्सेसहरू दिएर सर्टेन अरू अरू कुराहरू केही निकाल भनेको छ। भनेपछि त्यस्तो केसमा पहिला टेबल बनाइहाल्ने, टेबल बनाएर सकेसम्म यो टेबल कम्प्लिट गर्ने कोसिस गर्ने, बाँकी चाहिँ यो चार्टमा गएर जे जे दिएको छ गरेर try to complete the table as soon as possible, त्यसपछि जे जे सोधेको छ फटाफट एन्सर गर्न सकिन्छ भन्ने कुराहरू गरिएको थियो। त त्यही क्वेसन यहाँ थियो। त्यसपछि 3 को बीमा एउटा चाहिँ ABC costing, activity based costing भनेर ओभरहेड च्याप्टरमा एउटा क्वेसन त राखेको थिएँ, तर त्यस्तो धेरै डिटेल गराइएको थिएन। त एउटा क्वेसन त्यसैसँग रिलेटेड भएर सोधेको क्वेसन एकदम सजिलै छ यो पनि है, यो डिस्कस गरौँला। कन्सेप्ट त्यहाँ थियो थिएनलाई, तर त्यति धेरै क्वेसन राखिएको थिएन किनकि कभरेज खास फाइनलको कभरेज हो यो, अब क्याप टूमा पनि सोध्न सक्छ कि कहिलेकाहीँ भनेर एउटा क्वेसन चाहिँ गराइएको थियो, त्यही हिसाबको क्वेसन यहाँ सोधिएको छ 3 बीमा। यसको पनि सोल्युसन यहाँ राखिदिएको छु मैले, डिस्कस गरौँला। 3C अब यो कस्ट कन्ट्रोल र कस्ट रिडक्सनको थ्योरी हो, यसमा केही पनि छैन यो त। 4 मेटेरियलको त्यो स्टोर लेजर बनाऊ, weighted average method, very easy question, केही पनि छैन। अनि त्यसपछि 4 को बीमा अब दुईवटा वर्करबाट काम गराएको यसो उसो लाग्छ भनेर लेबरमा एउटा क्वेसन थियो, क्वेसन नम्बर 9 सेम, तर त्यो कम्प्लेक्स क्वेसन थियो भने यो त झन् सजिलो खालको क्वेसन सोधेको छ, यो सजिलै छ। अनि 4 को सीमा चाहिँ यो जोइन्ट प्रोडक्ट बाई प्रोडक्टको बाई प्रोडक्ट पनि निस्किँदैछ, अनि बाई प्रोडक्टको प्रफिट मार्जिन दियो भने स्पेसल ट्रिटमेन्ट लाग्ने खालको क्वेसन, सिम्पल खालको क्वेसन। त्यसपछि गएर 5 को एमा यो कन्ट्र्याक्टको क्वेसन, क्वेसन नम्बर 8 जस्तो सेम टु सेम क्वेसन हो, अलि डाटाहरू चेन्ज गरेको छ, बाँकी सबै ल्याङ्ग्वेज स्ट्रक्चर सबै सेम हो क्वेसन नम्बर 8 कै। त्यसपछि क्वेसन नम्बर 5 को बीमा यो इन्टरफर्म कम्पेरिजन भनेर थ्योरी सोधेको छ, यो केही थिएन, एबिसी एनालाइसिस थ्योरी यो पनि सबै अलरेडी कभर भएको हो। अनि 6मा theory job evaluation, merit rating, blanket over recovery rate, value engineering, shut down cost, यो एभ्रिथिङ सबै थ्योरीमा पढेकै हो, सबै किताबमा कहाँ कहाँनिर छ भन्ने कुरा पनि राखिदिएको छ। भनेपछि एउटा अलिकति किताबमा नभएको क्वेसन भनेको यही मार्जिनल कस्टिङको लामो क्वेसनमा, त्यो पनि अब सबै कन्सेप्टबाटै हुने क्वेसन एउटा, अनि त्यो एउटा एबिसी मेथड, बाँकी other rest of the question सबै किताबकै क्वेसन हुन्, हुबहु सेम टु सेम हुन्, खासै डिस्कस गरिरहनु जरुरी पनि हुँदैन, त्यही पनि म सरसर्ती एकचोटि म भनिदिन्छु है त। अब यहाँ यो मार्जिनलमा एकचोटि क्वेसन पढौँ। A company manufacture product currently utilizing 80% capacity with a turnover 8 lakh at rupees 25 per unit भन्यो। 80% क्यापेसिटी 8 लाख 25 भनेपछि तपाईँले भाग गर्नुभयो भने अहिलेको सेल्स युनिट भनेको 32,000 युनिट आउँछ।
32 80% हो भने 100% भनेको चाहिँ 100% भनेको 40,000 युनिट हुन्छ। यो कुरा पनि ठिकै छ, एउटा कुरा केही निस्क्यो, done, 32 40, okay. The cost data material 7.5, labour 6.25, semi variable cost 1,80,000 जसमा 3.75 पर युनिट हो अरे। भनेपछि सेमी भेरिएबल कस्ट 1,80,000 त 32,000 युनिट बनाउँदा हो। भनेपछि सेमी भेरिएबल कस्टभित्रको फिक्स कस्ट कति रहेछ त भन्दाखेरि 1,80,000 माइनस 32 इन्टु यो 32,000 इन्टु 3.75 गर्नुभयो भने यहाँको फिक्स्ड आउँछ। यो अहिले मैले यहाँ वर्किङमा गरेर राखेको छु यहाँनिर होइन, 180 माइनस 32 3.60 हजार आउँदो रहेछ। त यो फिक्स दियो, सेमी भेरिएबल कस्टको फिक्स दिएकै छ, भेरिएबल दिएकै छ। अनि अर्को फिक्स कस्ट चाहिँ 90,000 80%सम्म र 80%भन्दा माथि चाहिँ अर्को एडिसनल 20,000 लाग्छ भनेको छ। त यो क्वेसनमा अरू केही पनि छैन, सिम्पल छ। यो सेमी भेरिएबलभित्रको भेरिएबल फिक्स त छुट्टिसक्यो, 60 र 3.75 भेरिएबल सकिएको कुरा। यो फिक्स चाहिँ 80सम्म एउटा, 80भन्दा माथि 20,000 एडिसनल 1,10,000 भन्ने बित्तिकै फिक्स कस्ट यहाँ दुईवटा आयो भन्नु पऱ्यो क्या। यो 90 र यता 60 भनेको 1.5 लाख, यो भनेको 80%सम्म भनौँ, 80%भन्दा माथि चाहिँ अनि यता 60 प्लस उता 1,10,000 भनेको 1,70,000। भनेपछि बेसिकली फिक्स कस्ट दुईवटा हुँदाखेरि बिइपी कसरी निकाल्नुपर्छ, बिइपीसँग कुराहरू क्वेसन हो बेसिकली। त सिम्पल फिक्स कस्ट दुईवटा हुँदाखेरि जुन फिक्स कस्टले रिजल्टसँग हार्मोनाइज गर्छ त्यो नै फिक्स कस्ट लिने, सिम्पल कुरा। फिक्स कस्ट पहिला 1.5 लाख राखेर हेर्नुहोस् रिजल्ट कस्तो आउँछ। रिजल्ट 32,000 भन्दा भित्रभित्रै आयो भने 1.5 लाख लेखेको ठिक, रिजल्ट 32,000 भन्दा माथि आयो जस्तै बिइपी सोध्यो अथवा desired sales unit to undesired profit सोध्यो, यस्तो गर्दाखेरि फिक्स कस्ट जुन छ पहिला 1.5 लाख राखेर हेर्नुहोस्। अब 1.5 लाख राखेर हेर्दाखेरि जुन रिजल्ट आउँछ त्यो 32,000 भन्दा तल तलै आउँछ भने 1.5 लाख राखेको ठिक भयो। 32,000 या 32,000 भन्दा माथि आउँछ भने त त्यतिखेर त यो 80% भन्दा माथि क्यापेसिटीमा त फेरि 1 लाख अप टु 80सम्म चाहिँ 32,000सम्म त 1.5 लाख हो, त 80 भन्दा माथि त फेरि 1,70,000 हो। त यदि रिजल्ट 1.5 लाख राखेर हेर्दाखेरि 32,000 भन्दा माथि आइरहेछ भने यसको मतलब 1.5 लाख राखेर ठिक भएन, 1,70,000 राखेर रिभाइज रिजल्ट निकाल्नुहोस्, एन्सर आइहाल्छ। बस त्यति कुरा हो क्या, योभन्दा अरू केही छँदै छैन यो क्वेसनमा, एकदम केही छँदै छैन। फिक्स कस्ट दुईवटा छ, पहिला तल्लो राख्नुहोस्, रिजल्टसँग रिजल्ट र फिक्स कस्ट हार्मोनाइज हुन्छ ओके, रिजल्ट हार्मोनाइज भएन भनेदेखि त्यो अलि माथिल्लो फिक्स कस्ट राखेर हेर्नुहोस्, खतम। त यही कुरा लेखिदिएको छु मैले, फिक्स कस्ट मल्टिपल छ, take that fix cost which will harmonize with result, बस अरू केही पनि छैन है। यहाँ सोधेको पहिला activity level at break even point अरे। Activity level at break even point भनेको कति पर्सेन्ट एक्टिभिटी लेभलमा हामीले काम गरेका छौँ त नि बिइपी हुँदा भन्यो। त बिइपी युनिट्स डिभाइड बाई 40, यो 40,000 युनिट इन्टु 100 गर्नु पर्ला। बिइपी युनिट डिभाइड बाई 40,000 युनिट, किनकि 32,000 युनिट भनेको 80 हो भने 100 कति हो भन्नु पर्ला। त बिइपी निकाल्नु पर्यो। अब मैले बिइपी निकाल्नको लागि यहाँनिर वर्किङ नोट 1मा लिएर आएँ मैले। यहाँ बिइपी भनेको fix cost divide by contribution per unit. Contribution per unit निकाल्न सेलिङ प्राइस 25 दिएकै छ, 25 रुपियाँ माइनस भेरिएबल कस्ट भनेको 7.5, 6.25 र 3.75 भनेको 7.5, 17.5 भयो, कन्ट्रिब्युसन 7.5 यो आइहाल्यो। अब फिक्स कस्ट निकालेँ, फिक्स कस्ट मैले अघि निकालेँ यसरी होइन, 32,000 युनिट हो करेन्ट सेल्स युनिट, अनि 32,000 युनिटमा फिक्स कस्ट मेरो चाहिने यो सेमी भेरिएबल कस्टभित्रको 60,000 प्लस 90 1.5 लाख र 1,70,000 भने। पहिला 1.5 लाख राखेर निकालेँ 20,000 युनिट। अब 20,000 युनिटमा त फिक्स कस्ट 1.5 लाख हुन्छ नि त, ठिकै हो नि भनेर बिइपी एन्सर आइहाल्यो। त 20,000 डिभाइड बाई 40 गर्दा 50% एन्सर आइहाल्यो। ल केही छँदै छैन कि। अनि टूमा चाहिँ number of units to be sold to earn net income of 8% of sales. 8% of sales मलाई इन्कम कमाउनु मन छ भने number of units to be sold भन्यो त चार्ट बनाएर गर्दा भइहाल्यो। सेल्स भनेको एक्स युनिट इन्टु 25, एक्स युनिट इन्टु 17.5, यतापट्टि 1,50,000 हुने भयो मेरो फिक्स कस्ट। पहिला फिक्स कस्ट 1,50,000 राखेर हेर्नुहोस् कि कस्तो आउँछ रिजल्ट होइन। अनि 8% अफ सेल्स भनेको छ मेरो प्रफिट 2x, यसलाई लगेर माथि राख्नुहोस्। सल्भ गर्दाखेरि चाहिँ यो 25x minus 17.5x equal to 1,50,000 plus 2x गर्दाखेरि एक्स 27,273 आयो। र 27,273 युनिट बेच्दाखेरि फिक्स कस्ट लाग्ने त 1.5 लाखै हो भनेपछि कुरो मिल्यो, हार्मोनाइज भयो, फिक्स कस्ट र रिजल्ट हार्मोनाइज भयो। Therefore above calculation unit is correct, answer पनि यही आइहाल्यो है। अनि त्यसपछि थर्डमा चाहिँ activity level needed to earn a profit of 95,000। फेरि 95,000 कमाउनलाई कति पर्सेन्ट एक्टिभिटीमा काम गर्नु पर्ला अरे, त फेरि यसो गर्नुहोस्, पहिला sales unit to earn 95,000 निकालौँ होइन, भनेपछि formula fix cost plus profit divide by contribution per unit, एउटा सेल्स युनिट निकालौँ, सेल्स युनिट डिभाइड बाई 40,000 इन्टु 100 गरेपछि पर एक्टिभिटी लेभलको पर्सेन्ट आइहाल्छ। त्यही गरौँ। त यहाँनिर अघि नि फिक्स कस्ट प्लस प्रफिट 1,50,000 divide by 95, पहिला 1,50,000 राखेर हेरौँ 32 आयो।
32,667मा त फेरि 32,000मा त 1.50 हो नि त, 32 भन्दा माथि त फेरि 1,70,000 हो नि। भनेपछि यो फिक्स कस्ट ठिक भएन भनेर मैले 1,70,000 फेरि राखेर हेरेँ अब, अनि एन्सर चेन्ज भयो, 35,333.33 युनिट्स भनेर आयो। अनि एक्टिभिटी लेभल भनेको डिभाइड बाई 40,000 इन्टु 100 गर्दा 88.33%मा सर त्यो चाहिँ 95,000 कमाइन्छ है भनेर भन्नु पर्ला होइन। अनि 4 नम्बरमा what should be the selling price per unit if a break even point to be brought down to 40% activity level भन्यो। 40% बिइपी हुन्छ भने 40% भनेको 40,000को 40% 16,000 युनिट्समा बिइपी गराउने हो भने, 16,000 युनिट्समा बिइपी गराउने हो भने भनेपछि बिइपी 16,000 युनिटमा त फिक्स कस्ट 1.5 लाख हुन्छ। 16,000 युनिट्समा फिक्स कस्ट उठाउने हो भने सेलिङ प्राइस कति राख्नु पर्ला भन्यो। फेरि चार्ट बनाएर गरिदिउँ, 16,000 युनिट भइहाल्यो, 40,000 इन्टु 40% 16,000 unit into x suppose गरिदिउँ, इन्टु 17.5, फिक्स कस्ट 1.5 लाखै हुन्छ के अरे 16,000मा, प्रफिट निल किनकि बिइपी भनेको छ नि त। अनि त्यसपछि सल्भ गरिदिँदाखेरि सेल्स यो 16,000 एक्स माइनस यो 16,000 यो इन्टु गर्दा यति आउँछ, गर्दाखेरि 26.875 राख्नुभयो भने यो रिजल्ट पुग्छ, या भनौँ 40% 16,000 युनिट्समा बिइपी कभर हुन्छ भनेर एन्सर गरिदियो। सो इजी क्या, केही पनि छैन। जस्ट 1,50,000 र 1,70,000 जुन फिक्स कस्ट दुईवटा दिएको छ त्यसमध्ये पहिला जुन फिक्स कस्टले रिजल्टलाई हार्मोनाइज गर्छ टेक that fix cost, बाँकी अरू केही पनि छैन है, it's very easy. त यसरी 20 मार्क्समा यो क्वेसन सोधेको थियो। क्वेसन नम्बर 2 मैले भने प्रोसेसको क्वेसन नम्बर 26 सेम क्वेसन हो। अब यसलाई मैले डिस्कस गरिनँ, यो किताबकै क्वेसन सेम क्वेसन, अब 0 थपिदिएको छ होइन, कहीँ 0 घटाएर यसो गरेको छ, बाँकी अरू केही पनि छैन, सेम क्वेसन हो, किताबकै क्वेसन हो है त। क्वेसन नम्बर 2 को ए मैले यहाँनिर सोल्युसन पनि यसरी राखिदिएको छु। अब यो पुरै डिटेल हेर्दा हुन्छ, सजिलै क्वेसन हो, किताबमा अलरेडी हुबहु सेम टु सेम छ, त्यो भएर डिस्कस गरिनँ मैले है त। क्वेसन नम्बर 2 को बी, क्वेसन नम्बर 1 त त्यो भइहाल्यो। 2 को एमा चाहिँ नि प्रोसेस कस्टिङको क्वेसन सेम किताबकै, 2 को बी किताबको सर्भिस कस्टिङको क्वेसन सेम, यो पनि डिस्कस गरिनँ, यो पनि मैले सोल्युसन चाहिँ राखिदिएको छु यहाँनिर है। यो सबै अब अलरेडी डिस्कस भइसकेको चिजहरू यहाँ गरिरहनु परेन यो सबै। अब 3 को ए हेरौँ, यस्तो स्ट्यान्डर्ड कस्टिङमा क्वेसन सजिलै छ, त्यही पनि एकचोटि हेरौँ, किताबमा नभएपछि हेरौँ, क्वेसन चाहिँ एकदम सजिलो है। Manufacturing company provides you the following details of a single product manufacturing company for the last month are as follows. Production 10,000 unit दियो, अनि डाइरेक्ट मेटेरियल 1,10,000 केजी यति पैसा, डाइरेक्ट वेजेस यति आवर्स यति पैसा भनेर दियो, यो चाहिँ एक्चुअल डाटा हो। अनि एनालाइसिस अफ भेरिएन्स भनेर डाइरेक्ट मेटेरियलको प्राइस भेरिएन्स, युजेस भेरिएन्स, वेजेसको पनि रेट भेरिएन्स र इफिसियन्सी भेरिएन्स दिएकै छ। You are to calculate भनेर विभिन्न standard price per kg of material, standard quantity of material per unit, standard wages rate per hour, standard hour labour hour per, यस्ता के के विभिन्न चिजहरू सोधेको छ। सिम्पल, पहिला सकेसम्म त्यो टेबल बनाउने कोसिस गर्ने होइन। त मैले यहाँनिर एकचोटि म यहाँ यसरी हेरौँ है त, पहिला टेबल बनाउने कोसिस गरौँ। त मैले 10,000 युनिट लिएँ यसरी, अनि डाइरेक्ट मेटेरियल 1,10,000 लगाएको भने, त्यसपछि खर्च भने ब्यालेन्सिङ फिगर यो आइहाल्यो। त्यसपछि गएर यो 20,000 आवरमा यो कस्ट लगाएको छ 3,20,000 भनेपछि ब्यालेन्सिङ फिगर यो आइहाल्यो, यो सबै आइहाल्यो होइन। अनि त्यसपछि गएर मलाई यतातिरको के डाटा केही पनि दिएको छैन, तर मलाई भेरिएन्सेसहरू दिएको छ। त मैले डाइरेक्ट मेटेरियल कस्ट भेरिएन्स दिएको छ, त यो standard cost minus actual cost, actual cost त मलाई दिएकै छ, त्यो भनेकै यो दुइटाको सम हो नि त। प्राइस भेरिएन्स र युजेस भेरिएन्स भनेकै कस्ट भेरिएन्स हो। त यो दुइटाको भनेको 27,500 मेरो फेभरेबल भयो क्या, 27,500 फेभरेबल भयो। 55,000 माइनस 27,500 गर्दाखेरि 27,500 फेभरेबल भयो। स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल यो दिएको छ भनेपछि स्ट्यान्डर्ड कस्ट आइहाल्यो 5,77,500। त मैले यहाँ लेखेँ, यसलाई वर्किङ नोट 1 भने यो लेखेँ मैले, ओके। त्यसपछि युजेस भेरिएन्स र प्राइस भेरिएन्स पनि दिएको छ। युजेस भेरिएन्समा standard quantity minus actual quantity into rate भनेको थाहा छ मलाई, सरी त्यो भेरिएन्स दिएको छ 27,500 दिएको छ नि त युजेस भेरिएन्स, भनेपछि standard quantity minus actual quantity into rate भनेको चिज थाहा छ। भनेपछि मलाई यहाँनिर दुई चिज मिसिङ भयो क्या, एउटा त स्ट्यान्डर्ड क्वान्टिटी पनि थाहा छैन होइन, एक्चुअल क्वान्टिटी चाहिँ मलाई थाहा छ, स्ट्यान्डर्ड प्राइस पनि थाहा छैन र यो थाहा छ। त यो क्वेसनमा दुई चिज मिसिङ छ भने यतातिर निस्किँदैन कि केही पनि फिगर, त्यही भएर यतातिर गएँ म। यतातिर चाहिँ प्राइस भेरिएन्स स्ट्यान्डर्ड प्राइस यो माइनस एक्चुअल प्राइस, यो एक्चुअल प्राइस दिएकै छ, इन्टु एक्चुअल क्वान्टिटी पनि थाहा छ मलाई, यो भनेको चिज चाहिँ कति हो त भन्दाखेरि 55,000 फेभरेबल हो नि त। 55,000 फेभरेबल हो भनेपछि त यो उसमा इक्वेसनमा त एउटा चिज मात्रै मिसिङ छ, स्ट्यान्डर्ड प्राइस आइहाल्छ।
The standard price minus 5 into 1,10,000 equals to 55 गर्दा स्ट्यान्डर्ड प्राइस 5.5 आयो। अनि यो 5.5 यहाँ वर्किङ नोट नम्बर 2 भनेर लेखेँ अनि यो ब्यालेन्सिङ फिगर आइहाल्यो। बाँकी यतातिर म जानै परेन होइन, त्यसरी यो पनि आइहाल्यो। अनि फेरि यतातिर पनि लेबर कस्ट भेरिएन्स भनेर फेरि मैले again standard cost minus actual cost भनेको हो, दुईटाको सम भनेको त 2,20,000 फेभरेबल हो, 2,20,000 हो, एक्चुअल कस्ट मलाई दिएकै छ 3,20,000 भनेपछि स्ट्यान्डर्ड कस्ट 5,40,000 रहेछ भन्ने बुझियो। 5,40,000 यहाँ हालिदिएँ, वर्किङ नोट नम्बर 3बाट आयो भनौँ यसलाई, वर्किङ नोट नम्बर 3बाट। अनि त्यसपछि फेरि अगेन लेबर इफिसियन्सी भेरिएन्समा स्ट्यान्डर्ड आवर्स मलाई थाहा छैन, माइनस एक्चुअल our थाहा छ, स्ट्यान्डर्ड रेट थाहा छैन, यो थाहा छ भनेपछि दुईवटा चिज थाहा नभएपछि यतातिर काम नगरौँ, यतातिर जाऊँ। लेबर रेट भेरिएन्समा standard rate minus actual rate, standard rate मलाई थाहा छैन तर एक्चुअल रेट मलाई थाहा छ, इन्टु एक्चुअल our पनि मलाई थाहा छ र भेरिएन्स पनि थाहा छ कति त भन्दाखेरि 80,000 फेभरेबल भनेपछि यो सबै चिज दिएको छ भनेपछि स्ट्यान्डर्ड रेट आयो 20, यो 20 लगेर यहाँ राखेँ, त्यसपछि यो ब्यालेन्सिङ फिगर आइहाल्यो, टेबल कम्प्लिट भयो। कम्प्लिट भइसके सोधेको के के हो त भन्दाखेरि standard price per kg of material भनेर सोधेको छ। Standard price per kg of material भनेपछि त यो 5.5 वर्किङ नोट नम्बर 2बाट आएको भनेर लेखिदिएँ। Standard quantity of material per unit अरे, पर युनिट भनेको फिनिस गुड्सको के, भनेपछि standard quantity of material per unit भनेको यो जुन कति केजी यहाँ रुपिज भएछ, यहाँ 1,05,000 केजी डिभाइड बाई 10,000 युनिट्स हो नि त, भनेपछि 10.5 केजी पर युनिट पनि आइहाल्यो। Standard wage rate per labour hour यो 20 रेफर वर्किङ नोट नम्बर 4 भने, standard hours of labour per unit भनेको 27,000 our divide by 10,000 गर्दा 2.7। जे जे माग्यो त्यो फटाफट गर्न सकिन्छ, वान्स टेबलमा इन्फर्मेसन भएपछि खतम। त सिम्पल यहाँनिर भेरिएन्स दिएको थियो, भेरिएन्सकै चार्टमा गएर जे जे निस्किन्छ निकाल्दै जाने र सकेसम्म यो टेबल कम्प्लिट गर्ने भन्ने कुरा हो। It's a very easy question है त। ल यो कुरा पनि भइ नै हाल्यो। ल क्वेसन नम्बर 3 को बी एकचोटि पढौँ। एबिसी मेथडकै क्वेसन हो। एबिसी मेथडमा कुरा के हुन्छ भन्दाखेरि चाहिँ यहाँ activity wise overhead recovery rate निकालिन्छ, एक्टिभिटी वाइज होइन। जस्तो हामीले चाहिँ ब्ल्याङ्केट ओभरहेड रिकभरी रेट या चाहिँ भनौँ न फ्याक्ट्री तपाईँको डिपार्टमेन्ट वाइज रिकभरी रेटहरू भनेर ट्रेडिसनल मेथडमा पढ्यौँ। तर पछि गएर चाहिँ मोडर्न मेथड एउटा एबिसी मेथड आयो, त्यसले के भन्यो भनेदेखि यो ओभरहेडलाई instead of accumulating recovery rate निकाल्ने कुरा यो फ्याक्ट्री वाइज या डिपार्टमेन्ट वाइज निकाल्न भन्दा एक्टिभिटी वाइज निकाल्दा अझ बेटर हुन्छ। एक्टिभिटी वाइज निकाल्यो भने अझ ओभरहेडको एलोकेसन राम्रो हुन्छ भनेर एक्टिभिटी बेस्ड कस्टिङ मेथड आयो भने। र यसमा चाहिँ स्टेटमेन्ट अफ कस्ट पुल पहिला बनाउनु पर्यो, विभिन्न एक्टिभिटी वाइज ओभरहेड जम्मा गरेर डिभाइड बाई कस्ट ड्राइभरले भाग गरेर एक्टिभिटीको कस्ट ड्राइभर रेट निकाल्ने, अनि त्यो प्रोडक्टले कति कति एक्टिभिटी कन्ज्युम गरे त्यही अनुसारले ओभरहेड तान्ने भनेर एउटा क्वेसन मैले गराएको थिएँ है। त्यही सिमिलर त्यही कन्सेप्टमा क्वेसन अलिकति राखेर यो सोध्यो। ल अब यसलाई एकचोटि पढौँ पहिला। C Light is engaged in production of three different products. Total production and sales up to third quarter ended on Chaitra 2081 is given below भनेर PQR प्रोडक्टको नाम, डाइरेक्ट कस्ट पर युनिट भनेको प्राइम कस्ट यो भइहाल्यो होइन, 2039 रुपिस पर युनिट भन्यो। अनि सेलिङ प्राइस पर युनिट पनि दियो, युनिट्सहरू पनि यति यति युनिट्स बनेको भनेर दियो। Okay, the company sold entire production at the given selling rate भन्यो, सबै चिज बेच्छ यो सेलिङ रेटमा भन्यो, done. C Limited uses machine hour based absorption rate for distribution of its overhead. Machine hour rate प्रयोग गर्दो रहेछ ओभरहेड एलोकेसन गर्नलाई। टोटल ओभरहेड 28,44,400 is determined by the costing department. Total overhead दियो। The costing department prepares profitability statement on assumption that each product requires one machine hour. सबै प्रोडक्टलाई एक एक मसिन आवर लाग्छ भन्यो, भनेपछि इन्टु वान इन्टु वान गरेर मसिन our 1,75,000 machine आवरै हुने भयो। त 28,44,400 डिभाइड बाई यो 1,75,000 मसिन आवरले भाग गरेर overhead recovery rate based on machine hour निकाल्ने कुरा चलिरहेको छ कि यहाँनिर अहिले, ठिकै छ। अनि the statement prepared by the, किनकि एब्जर्प्सन रेटै मसिन आवरको आधारमा भनिरहेछ, ठिक छ। The statement prepared by cost accounting department shows loss on certain product and management is planning to discontinue the production of loss making product. त यसरी कस्टिङ गरेर हेर्दाखेरि sales minus direct cost minus सबै ओभरहेड गर्दाखेरि कुनै प्रोडक्टमा लस आइरहेछ र लस आएको प्रोडक्टलाई डिस्कन्टिन्यू गर्ने भनेर म्यानेजमेन्टको प्लानिङ चलिरहेछ। Before doing so a new cost accountant is recruited. ठ्याक्क गर्न लाग्यो, एउटा नयाँ एकाउन्टेन्ट हायर गरियो। The newly appointed cost accountant identifies overhead as follows. उसलाई अलिकति एबिसीको ज्ञान पनि होला सायद, त्यही भएर उसले यो ओभरहेडलाई ब्रेकडाउन गरेछ यसरी: setup cost, machining department overhead, Engineering department overhead, administrative overhead not related to production and sales. हो, प्रोडक्सन र सेल्ससँग रिलेटै नभएको पनि एउटा केही खर्च रहेछ एडमिन ओभरहेड 3 लाख रुपियाँ। ओके, त्यसरी गरेर 28,44,400 भनेर उसले यसलाई यो ओभरहेडलाई सेग्रिगेट गर्यो। In addition, the new cost accountant identified that the activities used for production of different department were as follows भनेर यो नम्बर अफ सेटअप दियो PQR को यसरी 13,760 टोटल पनि गरेर दियो। मसिनिङ our यसरी यसरी दियो। अब मसिनिङ our 51,800 रहेछ, टोटल 51 यहाँ 1,75,000 our machine our निकालिरहेको थियो। यो त जस्ट इस्टिमेट गरिरहेको थियो नि, एजम्सन लिइरहेको थियो क्या यहाँनिर। उसले पुरै रिसर्च गर्दाखेरि चाहिँ यति यति आवर लगाएर रहेछ मसिनिङ our 6,000, 3,800, 42,000 यसरी लगाएर रहेछ, ठिक हो नि। Identified that the activity use for production of different product, यो प्रोडक्सन जुन गर्नको लागि यति यति आवर लगाएर रहेछ ल हेर 51,800 मसिन our लगाएर चाहिँ उसले उहाँको 1,75,000 गर्दै थियो कि। अनि इन्जिनियरिङ our यति यति लगाएर रहेछ, यसरी ठिक छ। त बेसिकली यी खर्चहरूलाई रिकभर गर्नको लागि कस्ट ड्राइभरहरू यिनीहरू भनौँ न, यो सेटअप कस्टलाई नम्बर अफ सेटअपले भाग गर्नु पऱ्यो, मसिनिङलाई चाहिँ नि नम्बर अफ मसिन आवरले भाग गर्नु पऱ्यो, 1.75 होइन यसले भाग गर्नु पऱ्यो, इन्जिनियरिङ यो खर्चलाई इन्जिनियरिङ आवरले भाग गर्नु पऱ्यो। अनि यो 3 लाख त पछि गएर प्रोडक्टको कमाइ जुन आउँछ नि लास्टमा त्यो टोटल प्रफिटबाट अनि एकमुष्ट घटाउने हो। यसलाई चाहिँ नि प्रोडक्टमा फैलाउनु भएन, किनकि प्रोडक्सन र सेल्ससँग कनेक्सनै होइन यो खर्च भन्यो। भनेपछि प्रोडक्ट वाइज जुन प्रफिट आउँछ लास्टमा एकमुष्ट घटाइदिउँला यसलाई, होइन। त त्यसरी हेरौँला। Based on the information assimilated as above, the new accountant recalculates cost using activity based cost allocation. ठिक छ, एक्टिभिटी बेस्ड फलो गरेर चाहिँ नि रिक्यालकुलेट गर्यो कस्टलाई। But surprisingly his profitability statement shows result different from that calculated by the previous accountant. The previous accountant calculate गरेको प्रफिट भन्दा अलगै देखिने नि भयो obviously. Now management of Sea Light hires you to recommend whether it is logical to discontinue any of the product line. अब तिमीलाई हायर गरिरहेछ हुनेवाला चार्टर्ड एकाउन्टेन्टलाई कि होइन यो जुन कुनै एउटा प्रोडक्टलाई डिस्कन्टिन्यू गर्ने हो कि यो ट्रेडिसनल मेथडले भनेअनुसार। The management also wants to know reason for difference in profitability of product calculated by two accountant. र किन यसरी प्रफिट फरक परिरहेछ भन्ने रिजनिङ पनि उसले म्यानेजमेन्टले जान्न चाहिरहेछ। अभियसली ओभरहेड एब्जर्प्सनका मेथड फरक पार्ने बित्तिकै कस्टिङ फरक पर्छ, प्रफिट फरक पर्छ र हामीलाई थाहा छ कि ट्रेडिसनल मेथडभन्दा एबिसी मेथड सुपेरियर हो। एबिसीले दिएको रिजल्टलाई नै राम्रो मानेर हामीले कमेन्ट लेख्नुपर्छ। त ठिकै छ, त्यही अनुसारको कुरा छ। त एकदम सिम्पल छ क्या क्यालकुलेसन, त्यस्तो केही टेक्निकलै छैन, एकदम सिम्पल छ। ट्रेडिसनल मेथडबाट चाहिँ नि ओभरहेड रिकभर रेट निकालेर पिक्युआरको sales minus cost, direct cost, overhead गरेर अनि प्रफिट निकाल्नु पर्ने छ। अनि फेरि एबिसी मेथडबाट पनि रिकभर रेटहरू निकालेर कस्ट ड्राइभर रेटहरू निकालेर अनि sales minus direct cost minus overhead गरेर प्रफिट निकाल्नु पर्ने छ, कमेन्ट गर्नुपर्ने छ। सिम्पल कुरा त्यही हो। Product wise profitability statement under two methods as prepared by accountant of Sea Light. त अन्डर टु मेथड, दुइटै मेथडबाट profitability product wise profitability statement बनाउनुहोस् त भन्यो। ओके, अनि recommend whether product line need to be discontinued, कुनै प्रोडक्ट डिस्कन्टिन्यू गर्ने हो कि भन्यो। अब एबिसी अनुसार हामीले भन्ने हो क्या, एबिसीमा सबैको पोजिटिभ हुन्छ भने नो भन्नु पऱ्यो, कुनैको नेगेटिभ हुन्छ भने यस भनौँला, ट्रेडिसनली भनेर हुँदैन। अनि कमेन्ट अन प्रफिट पछि कमेन्ट पनि गरिदिउँला, होइन। ल, सोल्युसन यहाँ एकदम राखिदिएको छु मैले। पहिला ट्रेडिसनल मेथडमा चाहिँ total overhead divide by total machine hour, total overhead यही भयो, टोटल मसिन our 1,75,000 machine our सबैले इन्टु 1 1 गर्दाखेरि 16.253 पर आवर रिकभरी रेट आइहाल्यो। त्यसपछि मैले प्रफिट निकालेँ ट्रेडिसनल मेथडमा पिक्युआरको यति यति युनिट्स भनेर माथि लेखेँ, सेल्स इन्टु सेलिङ प्राइस गरेर सेल्स लेखेँ, minus direct cost into 20 into 30 र 9 भनेकै थियो, 20 30 र 9 यसरी युनिट्स यहाँ दिएकै थियो। अनि त्यसपछि गएर लेस ओभरहेडमा चाहिँ यी 70,000 machine hour into 16.253, यसको 15,000 यसको 90,000 इन्टु गर्दाखेरि ठ्याक्क प्रफिट आयो। यहाँनिर दुईवटामा प्रफिट आयो, यसमा लस आयो, त्यही भएर डिस्कन्टिन्यू गर्ने भन्ने कुरा भनिरहेको थियो ट्रेडिसनली चल्दाखेरि। तर टोटल प्रफिट चाहिँ 22,70,000 यसरी आयो, ठिक छ नि, यो ट्रेडिसनल भयो। अब एबिसीबाट गर्दाखेरि त पहिला कस्ट पुल बनाउनु पऱ्यो, रिकभर रेटहरू निकाल्नु पऱ्यो एक्टिभिटी वाइज। त सेटअप कस्ट, मसिनिङ र इन्जिनियरिङको यदि यति खर्च जुन छ तिनवटा खर्च मैले लेखेँ, डिभाइड बाई यहाँ रिकभर रेटहरू यो बेसेसहरू दिएकै छ, divide by number of setup machine hour engineer आवरले भाग गरेर यसरी यसरी निकालेँ। त्यसपछि एबिसी मेथडमा सेल्स त्यही नै भइहाल्यो, के अरे पिक्युआर हो है, पिक्युआर हो, अनि युनिट्सहरू त्यही नै भइहाल्यो, सेल्स यही भइहाल्यो, डाइरेक्ट कस्ट त्यही नै भइहाल्यो। लेस ओभरहेडमा चाहिँ तिनवटा सेटअपमा पहिला अब कति कति सेटअप लागेको छ त यहाँ, यो 800 360 12 600 हो नि त, 800 360 12 600 इन्टु अब रिकभरी रेट त्यहाँ छँदैछ, अनि मसिन our पनि 6,000 3,800 र 42,000 यहाँ दिएकै छ होइन, 6,000 3,800 र 42,000, 1,500 2,200 र 20,000 यो दिएकै छ, 1500, 2200 र 20,000 रिकभरी रेटहरू यहाँ छँदैछन् गरेर टोटल कस्ट यति आयो। प्रफिट नभन्दै तिनटैमा पोजिटिभ आयो ल हेर, तिनटैमा पोजिटिभ आयो, कहीँ कहीँ नेगेटिभ पनि आएन। अनि टोटल प्रफिट गरेर माइनस 3 लाख रुपियाँ यो एडमिनको खर्चलाई चाहिँ एकमुष्ट, कुनै प्रोडक्टसँग रिलेटेड होइन, सेल्ससँग रिलेटेड होइन, एडमिन खर्चलाई एकमुष्ट घटाएर आखिर प्रफिट सेम नै आउँछ है। प्रफिट त सेमै आउनु पऱ्यो नि त, खर्च त त्यही हो, त्यही खर्च त टोटल 28,44,400को ब्रेकडाउनको कुरा गरेको, आउनु त त्यही पऱ्यो। तर जे भयो भने प्रफिटेबिलिटी जुन रिपोर्ट हुँदैछ त्यो सही रिपोर्ट हुँदैछ, कहीँ यहाँ धेरै हुने कहीँ थोरै हुने यस्तो भइरहेको छैन कि, सही प्रफिट त यो रहेछ। त प्रफिट यही आएको छ, अलिअलि फरक परेको त्यो चाहिँ जस डेसिमलले गर्दा हो है, यो रिकभरी रेटहरूमा डेसिमल आउँछ त्यसले गर्दा फरक परेको, यहाँ चाहिँ यहाँ पनि डेसिमल आउँछ त्यही भएर फरक परेको हो है, नत्र भने अदरवाइज प्रफिट सेम नै हो। ल अब यो पहिला त यो निकाल्न सोध्यो, ट्रेडिसनलबाट प्रफिट निकाल, एबिसीबाट निकाल, अनि त्यसो कुनैलाई डिस्कन्टिन्यू गर्ने भन्दा नगर्ने, किनकि all the profit are positive profits, hence none of the profit to be discontinued, better method to absorb overhead हो एबिसी मेथड। त्यही भएर यसले दिएको रिजल्टलाई नै सर्वोपरि मानेर हामीले लेख्यौँ। थर्डमा कमेन्ट गर भन्दाखेरि प्रफिट एज पर ट्रेडिसनल यो हो, प्रफिट एज पर एबिसी यो हो। त कमेन्ट गर्दाखेरि के भन्नु पऱ्यो भने ट्रेडिसनललाई गलत सोचेर कमेन्ट गर्नु पऱ्यो क्या। त ट्रेडिसनलमा 9,65,000 नाफा मात्रै देखियो, जबकि हालाकि नाफा सही 19 लाख हो भनेपछि त यहाँ ओभर कस्टेड भएर छ नि त, यहाँ ओभर बढी लगाएर छ क्या होइन। अनि यहाँ चाहिँ घाटा देखिया छ भनेपछि यहाँ पनि ओभर लगाएको छ, यहाँ पनि ओभर, यहाँ पनि ओभर भएर प्रफिट कम भयो, यहाँ नेगेटिभै हुन गयो ल। अनि यहाँ चाहिँ फेरि खास त नाफा चाहिँ 5,66,200 हो, तर यसले 13 लाख देखाइरहेछ भनेपछि यहाँनिर ओभर कम चार्ज भएको छ, यहाँ चाहिँ अन्डर कस्टेड भइरहेछ। त यसरी प्रफिट जुन बढी देखिरहेछ यहाँ ओभर कम चार्ज गर्नाले यस्तो भएको हो, यहाँ प्रफिट जुन कम देखिरहेछ इभन लस देखिरहेछ यहाँ ओभर कस्टेड, यहाँ पनि ओभर कस्टेड भनेर यसरी कमेन्ट गरिदिएपछि भइहाल्यो, सिम्पल कुरा। Profit as per traditional, profit as per ABC, comment खतम, it's very easy है। यो क्वेसनको स्पेसल भनेको यो 3 लाख रुपियाँ जुन छ एकमुष्ट घटाउनुपर्छ भन्ने कुरा चाहिँ अलिकति अलि युनिक थियो, अरू कुरो केही खासै थिएन। ल त्यही थियो एबिसीको क्वेसन। त्यसपछि यो difference between cost control and cost reduction, अब यो त धेरै इम्पोर्टेन्ट क्वेसन हो, यो त बार बार भएको छ। कस्ट कन्ट्रोलले कस्ट मेन्टेन गर्ने हो, यसले कस्ट रिडक्सन गर्ने without impairing the quality of the finish product होइन। त यिनै कुराहरू छन्, प्रिभेन्टिभ फङ्सन, करेक्टिभ फङ्सन, यो त्यो सबै छँदैछ, यो अलरेडी होइन किताबमै छ। यो क्वेसन नम्बर 4मा चाहिँ स्टोर लेजर बनाऊ भन्दैछ। अब स्टक 10,000 छ सुरुमा चाहिँ एट the beginning, अनि during the month following transaction 7, 14, 24मा यति यति बल पेन किनेको यो रेटमा इस्यु भयो 16 र 28मा यति यति, अनि एट the year in 255 shortage भयो। You are required to prepare store ledger for the month of Ashar and determine the value of closing stock 31 Ashar यो on the assumption weighted average method. ल अब केही पनि छैन त, अब के हो यहाँ कुनै इन्फ्लेट गर्ने कुराहरू भनेको छैन है, सर्टेजलाई रेट झुन्डाउने पठाउने भन्ने कुरा हो। त यहाँ ओपनिङ यी आइहाल्यो, दुईवटा पर्चेज गर्न साथ यो रेटहरू चेन्ज भयो, फेरि इस्यु भयो, फेरि पर्चेज भयो, अनि लास्टमा इस्यु भयो, लास्टमा सर्टेज 225 यहीँबाट चाहिँ नि झिक्यो, रेट यही 15मा गयो, खतम, टोटल गरिदिने, लास्टमा ब्यालेन्सिङ फिगर यो आइहाल्यो, एन्सर भइहाल्यो। It's very easy question है, केही पनि थिएन। अनि त्यसपछि यहाँनिर एउटा क्वेसन छ, two workmen A and B produces the same product using same material, A is paid bonus according to Rohan while B Halsey, अनि टाइम एलाउड 100 घन्टा, बी 60 घन्टा एले लियो, बीले 80 घन्टा, अनि रेट 20 पर आवर। त्यो क्वेसनमा रेट दिएको थिएन, सेम रेट भनेको थियो तर रेट दिएको थिएन, why suppose गरेको थिएँ। मेटेरियलको कस्ट पनि दिएको थिएन, याक सपोज गरेको थिएँ। यहाँ त मेटेरियलको खर्च पनि दिएको छ, रेट पर लेबर our पनि दिएको छ 20, ओभरहेड 5 रुपियाँ पर म्यान our भनेर भनेको छ। अनि फ्याक्ट्री कस्ट निकाल भन्दैछ ए र बीको होइन, ए र बीमा ए र बीले काम गर्दाखेरि के कस्तो फ्याक्ट्री कस्ट हुन्छ भन्यो। त मेटेरियल कस्ट त्यही 5000 हो, डाइरेक्ट वेजेस भनेको विथ बोनस भनेको चाहिँ अब यसले चाहिँ नि यो यसले कुन फलो गर्दैछ होइन, यसले चाहिँ फलो गर्दैछ एकोर्डिङ टु रोहन, भनेपछि formula actual hour into rate plus time save divide by time allowed into actual hour into rate, actual hour 60 hour into 20 plus अब 100 घन्टा टाइम एलाउड भनेपछि 40 घन्टा डिभाइड बाई 100 घन्टा इन्टु 60 इन्टु 20 गर्दा 1680 यहाँ लेखेँ। अनि यता हालसे अनुसार एक्चुअल our 80 घन्टा into 20 plus 50% of 20 into 20 यसरी यो लेखेँ। त्यसपछि फ्याक्ट्री भनेको चाहिँ नि यहाँ 60 our into 5 300, यहाँ चाहिँ नि 80 our into 5 400, factory cost आयो, खै केही पनि छैन होइन। त्यो क्वेसन जुन छ क्वेसन नम्बर 9 थियो, त्यहाँ त मेटेरियल यो मेटेरियलको कस्ट पनि दिएको थिएन, याक सपोज गरिएको थियो, रेट पर आवर पनि दिएको थिएन, why suppose गरिएको थियो। अनि त्यसपछि दुईवटा इक्वेसन बनाएर अनि त्यसरी सल्भ गरिएको थियो। त्यो अलिक कम्प्लेक्स क्वेसन थियो भने यो त धेरै सजिलो खालको क्वेसन सोधेको थियो, it's so easy.
अब यो क्वेसन सी पनि यो पनि सजिलै क्वेसन छ। चार्ट बनाउनुहोस्, जोइन्ट प्रोडक्ट बाई प्रोडक्ट दुइटै निस्किया छन्, तर त्यो बाई प्रोडक्टको चाहिँ प्रफिट मार्जिन दियो भने चाहिँ नि स्पेसल ट्रिटमेन्ट लाउनुपर्छ भन्ने खालको क्वेसन त्यही हो। पढौँ। जोइन्ट मेन प्रोडक्ट ए बनाउँदाखेरि by product BP is also produce, the company provides following information for the month of Ashwin भन्यो। जोइन्ट एक्सपेन्स यहाँ दियो पुरै, एक्सपेन्स आफ्टर स्प्लिट अफ ए को यति दियो, बाई प्रोडक्टको यति दियो। During the month the company process 17,000 kg of raw material, 17,000 kg लगाउँदाखेरि 12,000 ए निस्क्यो, 12,000 वाई बीपी निस्क्यो, बाई प्रोडक्ट निस्क्यो। By product have commercial value and separately process for sale, after processing it is sold 15 per unit भनिरहेछ। Profit on sales of by product 35%, assume no loss in production process, required statement showing the cost per unit of the product A. त ए को कस्ट पर युनिट सोध्यो, त ए को कस्ट पर युनिट निकाल्नको लागि share in joint cost by A plus further processing cost गरेर टोटल कस्ट आउँछ, डिभाइड बाई युनिट्स गरेपछि कस्ट पर युनिट आइहाल्छ। तर एले जोइन्ट कस्ट कति लिन्छ भन्ने कुरा यस कुरामा डिपेन्ड हुन्छ कि बाई प्रोडक्टले कति लिइदिन्छ, पहिला कति बियर गरिदिन्छ। भनेपछि मैले के गर्नु पर्यो त, पहिला चार्ट बनाएँ मैले होइन, 3,15,000 टोटल जोइन्ट कस्ट यही हो होइन, यही हो। त्यसपछि यहाँनिर 12 र 5 निस्क्यो, यसको टोटल कस्ट 1,70,088 188, यसको फर्दर प्रोसेसिङ कस्ट चाहिँ 30 31,800 यहाँ लेखेँ मैले। सेल भ्यालु यहाँनिर यसको चाहिँ यसको भ्यालु सेल भ्यालु दिएको छ र कहाँबाट लेखेँ मैले यो है, यसको मलाई सेल भ्यालु अहिले गर्नु परेन, यो चाहिएन, छैन। बीको चाहिँ 5,000 युनिट्स हो होइन, 12 र 5 हो नि त, लस छैन प्रोसेसिङमा भनेपछि सेलिङ प्राइस 15 रुपियाँ पर युनिट, प्रफिट चाहिँ 35% अन सेल्स भनेपछि sale revenue after further processing 75,000, profit 35% घटाएँ, त्यसपछि फर्दर प्रोसेसिङ घटाएँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन निल किनकि यसको मार्जिनहरू केही देखाइन, वर्किङ नोट बनाउने कुरा नि भएन, यसले यति बियर गरिदियो 3,15,000बाट चाहिँ नि यसले बियर गरेको घटाइदिएपछि 2,98,050 यसको भागमा आयो। त्यो र यो जोडिदिने बित्तिकै टोटल कस्ट आयो, डिभाइड बाई 12,000 गर्ने बित्तिकै 40.5 चाहिँ मेरो यो आइहाल्यो। सिम्पल, केही पनि छैन, सो इजी। अनि क्वेसन नम्बर 5 को ए चाहिँ यो चाहिँ ठ्याक्कै कन्ट्र्याक्टकै क्वेसन हो, किताबकै question number 8 same to same question हो, अलिअलि डाटा फिगरहरू चेन्ज गरेको छ, बाँकी सबै कन्सेप्ट त्यही नै हो। अब यो चाहिँ तपाईँहरूले यसो सोल्युसन हेर्नुभयो भने बुझिहाल्नुहुन्छ, उही चिज हो है यो, मैले खासै डिस्कस गरिनँ, राख्नलाई राखिदिएको छु है। सोल्युसन चाहिँ यो खासै गाह्रो छैन। त्यो क्वेसनमा चाहिँ प्रफिट ट्रान्सफर गर्ने कुरामा चाहिँ यो पर्सेन्टेज अफ कम्प्लिसन ननिकालिकन त्यहाँ इटिपी बेसबाट ट्रान्सफर गर्न भनेको थियो, क्या रिड्युसिङ फ्याक्टर नगरिकन, तर यहाँ चाहिँ यो पर्सेन्टेज अफ कम्प्लिसन निकालेर यसरी जानु भनेको छ, त्यो चाहिँ गरिदिनु, केही ठुलो कुरो भएन, यो बुझिहालिन्छ है त। यो सजिलै क्वेसन हो, क्वेसन नम्बर 8 सेम हो। त्यसपछि इन्टरफर्म कम्पेरिजन लिमिटेसन, यो सबै किताबकै क्वेसन, एबिसी एनालाइसिस, यो सबै एबिसी 70 10, 70% investment, 10% quantity, A category 20-20, B category 10% investment, 70% quantity, C category, discriminating control लगाउँछ यहाँ त्यहाँदेखि सबै कुराहरू अलरेडी पढेकै कुरा हुन्। त्यसपछि जब इभ्यालुएसन र मेरिट रेटिङ भनेर लेबर च्याप्टरको छ, यो पनि अब जब इभ्यालुएसनमा जब पोजिसनको इभ्यालुएसन हुन्छ, त्यो जब पोजिसनलाई कति तलब दिने भन्ने कुरा इभ्यालुएसन हुन्छ भने मेरिट रेटिङ भनेको वर्करको इभ्यालुएसन हो, त्यो जब पोजिसनको पछाडि काम गर्ने कामदारहरूको इभ्यालुएसन हो र उसलाई कसरी फेयरली तलब दिन सकिन्छ भन्ने कुराको एनालाइसिस हो भन्ने कुराहरू पनि यो थ्योरीमा अलरेडी भनेकै कुरा हुन्। ब्ल्याङ्केट ओभर रिकभरी रेट पनि अलरेडी छँदैछ, यो कतिखेर सुइटेबल हुन्छ भन्दाखेरि एउटा मात्रै प्रोडक्ट बन्दैछ र there is no market for intermediate product goods, multiple छ र सबै प्रोडक्ट सबै डिपार्टमेन्टबाट पास हुन्छन् र सेम समय बिताउँछन् भने पनि हुन्छ भन्ने कुराहरू लेखिदिँदा हुन्छ। यो 2.5 मार्क्सको क्वेसन यसरी फटाफट भएर भ्यालु इन्जिनियरिङ यो कस्ट रिडक्सन एउटा टेक्निक हो, सबै एस्पेक्टलाई सूक्ष्म तरिकाले एनालाइसिस गरिन्छ, नन भ्यालु एडेड एक्टिभिटिज इलिमिनेट गरिन्छ होइन, अनि नेसेसरी फङ्सन्सहरूलाई मात्रै राखिन्छ, it reduce unnecessary function हटाइन्छ ताकि कस्ट घटाइन्छ र सेलिङ प्राइस पनि घटाइन्छ, सेटिस्फ्याक्सन बढाइन्छ। यी सबै कुराहरू थिए। लेटेस्ट टेक्नोलोजीको प्रयोग हुन्छ। अनि सटडाउन कस्ट भनेको सटडाउन गरे पनि लागिरहने कस्टहरू होइन, सटडाउन गरे पनि टेम्पोरली सटडाउन गरे पनि लागिरहने कस्टहरू data shutdown cost, they are irrelevant cost. Shutdown point निकाल्ने बेलामा यो इम्पोर्टेन्ट हुन्छ, यो थाहा हुनुपर्छ। अनि सटडाउन पोइन्ट बल्ल total fix cost minus unavoidable divide by अनि कन्ट्रिब्युसन पर युनिट हो कि पिबी रेसियो गरेर निकाल्न सकिन्छ भन्ने कुराहरू थिए। यो सबै अलरेडी किताबमै भएका क्वेसन हुन् है। त यसरी चाहिँ त्यति खासै गाह्रो क्वेसनहरू थिएन, सजिलै क्वेसन थियो, सब अलमोस्ट किताबकै कभरेज थियो। एक दुईवटा क्वेसन किताबभन्दा बाहिर आए पनि एकदम सजिला, एकदमै टु सिम्पल क्वेसनहरू सोधिएको थियो। त्यो अलिकति लागेको क्वेसन भनेको सायद एबिसी मेथडको त्यो अलिकति थोरै थियो, त्यो पनि अलरेडी पढ्न त पढेकै हो, तर अब त्यहाँ चाहिँ cost per overhead cost per unit मात्र निकालिएको थियो भने यहाँ चाहिँ sales minus direct cost minus overhead गरेर प्रफिटको एनालाइसिसमा थोरै अलिकति कुरा अगाडि बढाएको थियो। बाँकी त्यस्तो कन्सेप्ट अलिक पढे नै पढेकै हो है। ल यसरी नै छ, यो सजिलै क्वेसन थियो। ल यसरी हेर्नु होला, तपाईँहरूलाई यो सबै जुन मैले यहाँ गराएँ यसको सबै पिडिएफ त्यहाँ डाउनलोड सेक्सनमा राखिदिएको हुन्छ, डाउनलोड गरेर तपाईँहरूले आफूलाई एकचोटि कस्तो इक्जाम गर्नुभयो या भनौँ न अब इक्जाम दिनेवालाहरूले पनि यसलाई सजिलै सोल्युसन एकचोटि हेर्न सक्नुहुन्छ है त। Thank you guys. ल।